यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
लामो समयदेखि हामी अलग अलग फ्रेममा बसेर सन्दीप लामिछानेको बारेमा विचार विमर्श गरिरहेका थियौँ। आज एकसाथ कुरा गर्ने मौका पनि मिलेको छ। अब मैले सुरुवातमा एनोकजीतिरबाट कुराकानीको सुरुवात गरेँ। अब जुन सन्दीप लामिछानेमाथि घेराबन्दी भयो भनेर युवाहरूले बुझे, आन्दोलनहरू भइराखेको छ, सन्दीप लामिछानेको न्यायको निम्ति चरणबद्ध रूपमा यति बेला यो आन्दोलनहरू भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ सर, यो ठिक छ कि बेठिक छ?
अब पीडितले आफू पीडित छु भन्न पाउने अधिकार छ।
हजुर,
त्यसकारण यसैले आफू के गाह्रो साह्रो परिस्थितिमा परेको अवस्थामा मलाई चाहिँ यहाँ चाहिँ फसाइया छ, त्यसकारण भाइ साथीहरू बोलिदिनु पर्यो भनेपछि त म पीडित भयो, पीडितको पक्षमा छु।
तपाईँको विश्लेषणमा चाहिँ सन्दीप लामिछानेलाई फसाइएको हो के हो यो?
अब यसमा त उहाँ आफै बोल्नु भएको छ, हामी चाहिँ बाहिरबाट मात्रै नबोलौँ, भित्र उहाँको आफ्नो अभिव्यक्ति नै मलाई फसिया छ, फसाएको छ, मलाई चाहिँ यसरी चाहिँ दबाबमा चाहिँ यस्तो किसिमको चाहिँ स्वीकार गर्न बाध्य बनाएको छ भन्ने किसिमको अभिव्यक्ति छ नि त। त्यो ढङ्गले हामीले बोलिदिनुपर्छ।
जस्तो कि उहाँले त के भन्नुभयो भने नि सरजी, तपाईँ पनि लामो समयदेखि सन्दीप लामिछाने चाहिँ दोषी छन् भन्ने हिसाबले बोलिराख्नु भएको थियो, तर उहाँको तर्कलाई हेर्दै गर्दाखेरि अहिले चाहिँ उहाँको कुराले त सन्दीप लामिछाने चाहिँ निर्दोष छन् भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। कस्तो लाग्यो तपाईँलाई उहाँको कुरा, उहाँको तर्कहरू?
यो देशमा नियम छ, कानुन छ, संविधान छ।
हजुर
यो जनताबाट निर्वाचित गरेको संसदहरूबाट हस्ताक्षर गरेर बनाएको, यसमा सबै नेपाली जनताको हात छ त्यो संविधान बनाउनुमा।
हजुर
त्यसै हिसाबले यो संविधानको मुनि र यो नेपाल देशको नेपाली नागरिक हो भनेदेखि चाहिँ नेपालको कानुनभित्र जो पनि बस्नुपर्छ। उहाँले एउटा शब्द युज गर्नुभएको छ कि फसायो।
हजुर,
जुन अभियुक्त छ सन्दीप लामिछाने, ऊ नाबालक होइन।
सन्दीप लामिछाने
फसाउने भन्ने कुरो चाहिँ कसो भन्दा ऊ 18 वर्षभन्दा माथि छ भनेको उसले सेल्फ डिसिजन लिन सक्छ। अनि कसैले त्यस्तो प्लान गर्दैछ भने उसले त्यो कुरो बुझेकै हो भनेदेखि चाहिँ सुन्न, बुझेको हो भनेदेखि चाहिँ नि
होइन, उनले त के भन्दैछन् भने मैले गौशाला 26सँग कुनै पनि अनैतिक सम्बन्ध राखेकै छैन, शारीरिक सम्बन्ध राखेकै छैन। यदि छ भने यो विभिन्न सङ्घ संस्थाहरू जसले उनलाई उचालिराखेका छन् प्रमाणित गरिदिनुहोस्, मलाई 8 वर्षले पुग्दैन, मलाई फाँसी दिनुहोस् भनेर त उहाँले भनिसक्नु भएको छ त।
होइन, तपाईँले गलत होइन, होइन तपाईँले होइन, तपाईँले गलत बुझ्नु भएको छ। तपाईँको एकचोटि तपाईँले उहाँको मिसेल हेर्नुहोस् भनेर म भन्न चाहन्छु।
हजुर,
उहाँले आफ्नो गल्ती स्वीकारेको छ, किनभनेदेखि उहाँले नकलकोट गएको स्वीकार्नु भएको छ, फोन ट्याग गरेको कुराहरू, फोन कुरामा कुरा गरेको कुराहरू स्वीकार्नु भएको छ, फोन ट्याग गरेको स्वीकार त्यसमा चाहिँ होइन।
स्वीकार्नु भएको छैन। त्यतिले नै दोषी हुन्छ न सर कोही?
त्यसपछि उहाँ यता गौशालामा आएर के अरे एयरपोर्टमा आएर होटलमा बसेको अनि कुराहरू स्वीकारेको छ। र केटीको अहिले बलात्कार भइसकेपछि केटीको मेडिकल चेक हुन्छ, मेडिकल चेक पनि भेटिएको छ। मेडिकल चेक गर्दाखेरि नभेटिएको भए चाहिँ ओहो उसले छोएकै छैन, सेक्सै गरेको छैन भन्नुहुन्थ्यो।
मेडिकल चेक त एक महिनापछि भयो, त्यसलाई आधिकारिक मान्नु नसक्ने आधार रह्यो भन्छ नि त सर।
तर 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 होइन, मान्न सकिन्छ, किनभने त्यो नाबालकको हिसाबले कुरा गर्दै गर्दाखेरि तर त्यसले यौन सम्पर्क त गरेको हो भन्ने कुरा चाहिँ उसले स्वीकारेको छ। र सबभन्दा सुरुमा उसले यौन सम्पर्क गरेको कुरा स्वीकार्नुभयो र त्यसपछि उहाँले त्यो बच्चा चाहिँ नाबालक होइन, उहाँको एज पुगेको हो भनेर केटीको एजमा उहाँले प्रहार गर्नुभयो। उहाँले प्रतिकार गर्दाखेरि केटीको जुन विक पोइन्ट भेट्छ कि कसरी अब बस्न सक्छ र विभिन्न किसिमको प्रहार गर्नुभएको जस्तो देखिन्छ। सबभन्दा सुरुमा चाहिँ उसले यौन सम्पर्क गरेको कुरा चाहिँ उहाँले स्वीकार्नु भएको छ र स्वीकारिसकेपछि उहाँ नाबालक होइन, उहाँ चाहिँ ठुलो मान्छे हो भन्ने कुराहरू भन्नुभयो।
के आधारले भन्नुभयो? उहाँले त अदालतमा दिएको बयानमा पनि म चाहिँ उनीसँग सँगै सुतेको होइन भनेर भनिराख्नु भएको छ, तर तपाईँ देखे जस्तो गरी कुरा गर्नुहुन्छ।
होइन, नदेखेको भए, नदेखेको र देखेको भन्दा पनि नेपालको कानुन अनुसार जिल्ला अदालतले दोषी ठहर गर्यो नि त। उहाँले त अदालत 20 लाखमा किनेको छ यार, उहाँले त 20 लाख धरोटी किनेर उहाँले किन्नु भएको छ, त्यो भनेको उहाँले स्वीकार गर्नुभयो।
एनोजी, उहाँको कुरालाई गर्दै गर्दाखेरि त सन्दीप लामिछाने त कसुरदार रहेछन् नि। कसुरदार अभियुक्त अथवा अपराध साबित भइसकेका मान्छेलाई तपाईँहरू साथ दिनुहुन्छ? अपराधीलाई साथ दिनु पनि अपराधै हो भन्छ नेपालको कानुनले। तपाईँहरू अपराधी हो?
तपाईँको कुरो सुन्नुहोस्, एकजना युवालाई यस्तै केसमा लगेर फसाइयो, पछि चाहिँ नि भारत सरकारले उहाँ चाहिँ दोषी रहन छ भन्ने कुरा चाहिँ प्रमाणित गर्यो।
हजुर,
तर त्यो व्यक्तिको यौवन र जवानी त फर्काइदिन सकेन। त्यसकारण राज्यले कुनै समयमा प्रस्ताव गर्ला, हामीले फलाना युवा विरुद्धमा एउटा फैसला सुनायौँ, यसमा हामी क्षमा प्रार्थी छौँ, हामी चाहिँ पेनाल्टी कम्पेन्सेसन दिन तयार छौँ भनेर रकमको चाहिँ थैलो पनि देला, थैलो पनि देला।
उहाँले त दोषी भन्नुभयो नि, उहाँले दोषी भन्नुभयो नि, उहाँले केही आधारहरू गर्नुभयो नि।
हजुर,
ती गौशाला 26लाई लिएर अभियुक्त सन्दीप लामिछाने गौशाला गएको, सँगै एउटै होटलमा एउटै कोठामा बसेको जुन कुरा गर्नुभयो नि, यसलाई गलत साबित कसरी गर्नुहुन्छ तपाईँहरू?
अब कसरी भन्दाखेरिमा जति पनि क्राइमहरू हामी देख्छौँ, किशोर खतिवडाको कुरा आयो, पल शाहको कुराहरू आयो, अनि विभिन्न व्यक्तिहरू जनसँग जुन यौन काण्ड कुराहरू जुन नेपाल देशमा एउटा चाहिने काण्डै काण्डको चाहिने एउटा मिडियाले भरिएको परिस्थितिमा हामी हेर्छौँ, सबै केसहरूमा हामी के देख्छौँ भने चाहिँ 90% चाहिँ नाबालिकाको केसहरू नै बढी देखियो।
रविको के भन्छ, सन्दीपको समर्थकहरूले कसरी यसलाई गलत साबित गर्नुहुन्छ? हजुर।
दोस्रो कुरो चाहिँ उहाँहरू लिभिङ टुगेदर रहेको कुनै अवस्थामा उहाँहरूको चाहिँ विवाहसम्मको प्रस्ताव भइसकेको अवस्था। यदि अब त्यो नानी साँच्चै नै त्यो व्यक्तिसँग एट्र्याक्टेड थियो भने कुनै किसिमको परिस्थिति वैवाहिक सम्बन्धसँग जाने कुराहरू पनि भएको हुनसक्छ,
दुईजना बिचमा त्यो समझदारी भएको हुनसक्छ।
समझदारी भएको हुनसक्छ, अनि सबै कुराहरू खुसियालीमै कम्प्रोमाइज भइरहेको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ कसुरदारी अथवा कसुर हो भनेर चाहिँ संविधानले छुट्याउँदैन। तर यहाँ के छ भनेपछि जब कुनै एउटा स्त्रीको स्क्यान्डल आइरहेको हुन्छ, त्यसमा चाहिँ 50% चाहिँ महिला अधिकार कर्मी अथवा जसले त्यो चाहिँ केसलाई चाहिँ अलिकति चाहिँ प्लटिङ गरेर ठिक किसिमको लेभलमा ल्याएर आगो बाल्छ चाहिँ निर्दोष हुँदा हुँदा पनि, अनि त्यसमा बार्गेनिङ छ, त्यसमा रकम छ, यस्तो प्रक्रियाहरू नेपालमा घटिरहेको छ।
निर्दोष हुँदा हुँदै पनि।
त्यस्तो अवस्थामा, यस्तो अवस्थामा हाम्रो धेरै यौवान गोर्खे पल्टनहरू, धेरै चाहिँ यौवान चाहिँ फिल्म स्टारहरू, धेरै यौवान चाहिँ नि क्रिकेटरहरू, फुटबलरहरू फसिरहन सक्छन्।
उहाँको कुरामा कतिको सहमत हुनुहुन्छ? यहाँनिर विभिन्न महिला अधिकार कर्मी, मानव अधिकार कर्मी जो जे भन्नेहरू छ, एनजिओ आइएनजिओहरूले भूमिका खेलेर योभन्दा अगाडि पनि केही सेलिब्रिटीहरूलाई फसाउन खोजेका कुराहरू त उदाङ्गै भइसकेको अवस्था छ।
यस्तो हो, होइन यस्तो हुन्छ, होइन सुन्नुहोस् न,
यसमा पनि उहाँले जुन तर्क गर्नुभयो नि, यसमा पनि दम त छ नि सर, जनताले त्यही बुझिराखेका छन्।
होइन एउटा कुरो के हुन्छ भनेदेखि मान्छेको उहाँले हार्मोन चेन्ज हुन्छ, मान्छेको चाहना हुन्छ, त्यो कुरो स्वाभाविक हो। मान्छे भएपछि नुन खाएको हो, नुन खाएपछि त्यसको रियाक्सन आउँछ, त्यो कुरा म सहमत हो। तर एउटा कुरो के हो भने सन्दीप लामिछानेको साथसाथै पल्साको कुरा निकाल्नुभयो, जुन अनि महिला अधिकार कर्मीहरूलाई दोष लाउनु भयो, एउटा कुरो इन्सिडेन्ट के भएको छ त्यसलाई बुझ्नुपर्छ क्या हामीले। इन्सिडेन्ट यसको उहाँले भने जस्तो होइन, यो त काल्पनिक हो, उहाँले भनेको कुरा त काल्पनिक कुराहरू हो, यस्तो हुनसक्छ है भन्ने कुरो। तर त्यहाँ यथार्थ त के छ भनेदेखि जस्तो होइन, काल्पनिक होइन, होइन होइन यथार्थ हो, होइन मैले त त्यहाँ घटनाको त्यो यथार्थ कुरालाई म ओकाल्दैछु।
अनि तपाईँले पनि भनेका कुरा त काल्पनिक नै हो नि, यसलाई प्रमाणित गर्न सक्ने लिखित आधारहरू अथवा त्यहाँनिर प्रमाणहरू त भेटिएको छैन।
सन्दीप लामिछाने र त्यो जुन गौशाला 26 को सम्बन्ध कुरोमा दुईजना च्याट गर्छ, च्याट र सन्दीप लामिछाने बोलाएको छ, नगर घुम्न लगेछ, नगर घुम्न लगिसकेपछि फेरि गौशाला के अरे उसमा ल्याएको छ, होटलमा सुताएको छ, त्यसपछि सन्दीप लामिछाने गेम खेल्न गएको छ। भनेपछि यहाँ एउटा कुरो के हुन्छ भनेदेखि यो इन्सिडेन्टली भएको कुरो होइन नि त। जस्तै यो चाहिँ कसो भने सन्दीप लामिछाने चाहिँ प्लानिङ रूपमा म यो केटीलाई यता लान्छु, त्यसपछि यसो गर्छु उसो गर्छु भनेर उसले प्लान गरेको छ नि त। हो, उहाँले एउटा शब्द फसायो भन्ने कुराहरू गरेको छ, तर एउटा फसाएको कुरा के हो भनेदेखि चाहिँ उहाँ एउटा बुद्धिजीवी मान्छे हो, क्यानको त यस्तो प्रमुख भइसकेको मान्छे, क्रिकेट जगतको पिता जस्तो भइसकेको मान्छे, नेपाल देशको पिता जस्तो भइसकेको मान्छे यति कुरा सेन्स गर्न सक्दैन त। म फसाउन सक्छ, मलाई कसैले गेम खेल्न सक्छ, मेरो लाइफ बर्बाद गर्न सक्छ, म भर्खर यति वर्ष पुगेको छु, म यसरो उच्च तहमा पुगेको छु। उहाँले आफ्नो डिग्निटीलाई त्यो जुन उचाइमा जुन त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् न। जो केटी आयो हाई हेलो भन्यो, त्यसो पछि ऊ त के अरे बाँधेर राखेको बोका जस्तो गरेर राखेर हुन्छ त, त्यो सोच विचार गरेर हुन्छ त। ऊ त देशको एउटा सम्पत्ति हो, देशको सम्पत्ति भइसकेको मान्छे हो, यो देशको मात्र होइन विश्वले चिनिएको मान्छे हो। त्यसपछि उहाँले त्यो जुन मेन्टेनेन्स गर्नुपर्ने हो नि त, त्यो त गरेको देखिँदैन। उहाँ त अहिले त यता केटीसँग पनि हाई, उता केटी पनि हाई, यतासँग हाई उतासँग। हाम्रो गाउँघरमा चाहिँ एउटा कुरा के भन्छ भने त्यो बेर राँगा भन्छ, राँगा भन्छ क्या, राँगा जस्तो क्या, जोसँग पनि चढ्न खोज्ने, जोसँग पनि त्यो ऊ लगाउनु खोज्ने, त्यस्तो टाइपको सोच हुन्छ। उहाँले आफ्नो
भनेपछि सन्दीप लामिछाने त्यो गाउँघरमा पालेको ब्याडको राँगो जस्तो भयो भने तपाईँको आरोप गम्भीर आरोप लगाउँदै हुनुहुन्छ है तपाईँ एउटा खेलाडीमाथि, देशको गौरवमाथि।
हो त्यही सोच विचारले गर्दा उहाँ बिग्रेको, त्यही सोच विचारले त्यो बिग्रिसकेपछि चाहिँ त्यो सोच विचार भएको कारणले गर्दा, त्यो मेन्टालिटी भएको कारणले गर्दा चाहिँ सन्दीप लामिछाने यो अवस्थामा पुगेको। उहाँले सोच्नु पर्ने म यो देशको एउटा असक्ष एउटा युवा नागरिक हो, म यो देशलाई चिनाएको व्यक्ति हो, मैले यो कुरोलाई बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ भनेर उहाँले सोचेको भए चाहिँ त्यो च्याट किन गरिराख्नु पर्यो?
त्यो च्याट गरेर हाई हेलो किन गर्नु पर्यो, केटीलाई कारमा चढेर गोदावरी लानुपर्छ भनेर बरु एउटा राम्रो केटीलाई उहाँ जस्तो मान्छेहरू त यति धेरै फ्यान राम्री केटीहरू हुन्छ, यो नेपालको यस्तो ठुलो ठुलो सेलिब्रिटीहरू उसलाई मनपर्ने मान्छेहरू हुन्छ, बरु बिहे गरेर अनि यौन सम्पर्क गरेर हुन्थ्यो नि त। किन बिहे नगरिकन जो चाहिँ त्यो केटीसँग कुरा गर्ने, जोसँग घुमाउने डुलाउने, भोलि गेम खेल्न जाँदैछ अहिलेको कप्तान जस्तो मान्छे केटी नगर्नु घुम्ने, अनि यस्तो चरित्र नि हुन्छ उसको। एक्सिडेन्ट कुरो त त्यो हो नि त। त्यही कारणले गर्दा एउटा कुरो के भने हो, कसैले प्लान गरेछ भने किन फसिनु गयो, प्लान गरेर फसायो भने त्यो कुरो त पहिला बुझ्नु पर्छ।
एनोकजी, एलिजरजीले उठाउनु भएको प्रश्न पनि गहन प्रश्न हो है।
म अर्को एउटा कुरा गर्न चाहन्छु एकैछिन, अनि अर्को एउटा कुरो के भन्न चाहन्छु भने सुन्नुहोस् है,
एउटा क्रिकेट टिमको, राष्ट्रिय टिमको कप्तान भएर त्यो आफ्नो चरित्रलाई आफ्नो ठाउँमा राख्न नसक्ने, पक्रिन नसक्ने मान्छे यदि उनी बिच शारीरिक सम्बन्ध भएको छैन भने त उनी अब जुन एउटा इज्जत राख्न ठाउँ त्यो त भएन नि त।
होइन
उहाँकै कुरालाई आधार मान्ने हो भने के भन्नुहुन्छ तपाईँ?
म अर्को एउटा कुरा राख्न चाहन्छु, होइन उहाँको कुरो म अर्को एउटा कुरा के राख्छु भनेदेखि सुन्नुहोस् है, उहाँले भनेको अधिकार महिला अधिकारी पहिले च्याट गर्दाखेरि महिला अकर्मीले नै त यो सन्दीप लामिछाने च्याट गर भनेर लगाएको त होइन नि त, यो घुम्न जा भनेर पठाएको त होइन, पैसातिर पठाएको त होइन नि त, अनि होटलमा सुत्न जा भनेर पठाएको। प्रमाण दिनु न, प्रमाण यति फसाएको हो भने त्यो प्रमाण ल्याउनुहोस् न। सन्दीप लामिछानेलाई क्लिन चिट दिनलाई म पनि पहल गर्छु। आफू जाने अनि त्यसपछि महिला कर्मीले चाहिँ लाग्यो फसायो, अनि त्यसपछि यो तिमी यस्तो प्रमाण ल्याउनु पर्यो नि त। जस मान्छेले दोष मात्र मुखले मात्र बोल्यो भने आफू बस्नु दोष मात्र लगाएर हुँदैन नि त। त्यसको लागि चाहिँ प्रमाण चाहियो। अदालतमा प्रमाण बोल्छ, भोइस रेकर्ड हुनसक्छ, त्यो गौशाला 26सँग फोनमा कुरो वार्तालाप हुनसक्छ, रेकर्ड हुनसक्छ, म्यासेज गरेको हुनसक्छ। त्यो प्रमाण अदालतमा पेस गर्नुहोस् र सन्दीप लामिछानेले के गर्छ, क्लिन चिट पाउँछ। यदि पेस गरेन भनेदेखि ऊ जेल जान्छ।
एनोकजी, उहाँकै कुरालाई आधार मान्ने हो भने उहाँले गम्भीर आरोप लगाउनु पर्यो, यो गहन विषय पनि हो। अब राष्ट्रिय खेलाडी अथवा राष्ट्रिय टिमको कप्तान भइसकेको व्यक्ति उहाँकै भाषालाई आधार मान्ने हो भने ब्याडको राँगो जस्तो चोपायो त्यही देख्न बित्तिकै त्यहाँ हिलिन जान भएन भन्ने उहाँको आरोप हो नि। यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ? यो त गहन विषय हो नि।
यसमा म तपाईँलाई के भन्न चाहन्छु, उहाँ पर्सनली नलिनुहोस्, मैले उदाहरण मात्रै दिएको।
हजुर।
उहाँ चाहिँ मरिमरि चाहिँ पसिना बगाएर चाहिँ एक्सर्साइज गरिरहेको बेलामा उहाँ चाहिँ एउटा चाहिँ कफी पसलमा कफी खाइरहेको हुन सक्थ्यो। त्यस कारणले आज जुन ढङ्गले एउटा सेलिब्रिटी बजारमा उभिन्छ, उसको ठुलो डिभोसन, त्याग, तपस्याले गर्दाखेरि चाहिँ राष्ट्रिय क्रिकेटर टिमको चाहिँ एसोसिएसनको क्याप्टेन बनिएको हो। त्यसकारण यसलाई अतिरञ्जित ढङ्गले सस्तो किसिमको विश्लेषण गर्नु मिल्दैन, किनभने
होइन सस्तो किसिमको होइन कि सस्तो प्रकारको व्यापार गर्नु भएन कि।
जति पनि खेलाडीहरू हुन्छन्, जति पनि सेलिब्रिटीहरू छन्, तिनीहरू त्यागी हुन्छन्।
अनि जो भए त्यो उहाँको स्तर अदालतले फैसला गरेको कुरो के छ भनेदेखि चाहिँ त्यो उहाँको दुईजनाको उच्च त मिल्दैन, त्यहाँ डिफ्रेन्स छ भनेको छ नि त।
तपाईँ चाहिँ
अनि डिफ्रेन्स भने उहाँसँग मिल्ने, उहाँसँग हरेक कुरो मिल्नेसँग उहाँले सम्बन्ध राखेर यो कुरो पनि हुँदैन थियो कि। अदालतको फैसलाले के गराएको छ भनेदेखि उहाँसँग बलात्कार भन्दा पनि करनीको भन्दा पनि उहाँलाई चाहिँ जुन स्तर मिल्दैन त्यही कारणले गर्दा स्तर नमिल्नको लागि दुरुपयोग गर्यो भन्ने कुरा चाहिँ अदालत फैसला त्यो गराएको छ नि त,
दुरुपयोग त भएको हो नि त
अब
दुरुपयोग हो नि त।
अदालतको
कस्तो हो भने
अनि त्यही कारणले गर्दा उहाँ त्यो यसरी नमिल्ने मान्छेसँग गर्नु
भनाइलाई त। एनोकजी, के भन्नुहुन्छ तपाईँ? ठ्याक्कै भन्नुहोस्।
यसलाई दुरुपयोग नभन्नु।
भएन नि त।
सेलिब्रिटी र फ्यान्सको बिचमा चाहिँ सदैव यस्तै सम्बन्ध रहन्छ। कतिपय अवस्थामा जस्टिन बिबरले ओपनली एउटा चाहिँ पब्लिक ठाउँमा चाहिँ हग गरेर चाहिँ चुम्बन दिएको उदाहरणहरू छ। त्यस्तो परिस्थितिमा
नेपालको समाजले त्यसलाई स्वीकार्दैन नि सर।
नेपालको समाजले भन्दा पनि सेलिब्रिटी फ्यान्टासी भन्ने जुन छ, तपाईँले स्टडी गर्नु,
विवाह अगाडिको यौन सम्बन्ध चुम्बनलाई त नेपालको समाजले स्वीकार्दैन सर। तपाईँले यस्तो कुरालाई बढावा दिन मिल्दैन है।
साइकोलोजिकली पनि के छ भनेपछि के छ भन्दाखेरिमा फ्यान्सतिर फलोवर्सतिर चाहिँ अङ्काल मार्नु चाहिँ अहिले सामान्य कुरा भयो, भेटघाट गर्नु सामान्य कुरा। नेपालको अप्सन चाहिँ के छ भनेपछि
भेटघाट गर्यो भने होइन नि त, यहाँ त के भन्छ अवैधानिक यौन सम्बन्धको कुराहरू हो होइन, फोर्सफुल्ली सम्बन्धका कुरा, यौन सम्बन्धका कुरा हो नि त यो त, रेपको कुरा यो त, जबरजस्ती गर्ने बलात्कारको कुरा हो, यो आरोप हो।
अब के छ भन्दाखेरि म चाहिँ सेलिब्रिटीको अब सेलिब्रिटी स्पिरिटलाई म अलिकति एक्सप्लेन गर्न चाहन्छु। मैले अघि पनि भने, जुन सेलिब्रिटीहरू बनिएका छन् उहाँहरूले आफ्नो जीवनमा ठुलो किसिमको त्याग र तपस्या गरेका छन्। पहिलो नम्बरमा त उहाँहरूको डिभोसन त्यो क्षेत्रमा चाहिँ एउटा साधुले साधना गरेको जतिकै छ।
हजुर।
त्यसकारण यसलाई अन्डरएस्टिमेट गरेर सस्तो विश्लेषण गरेर ब्याटको राँगा हरेक किसिमको शब्द जुन प्रयोग गर्नुभएको छ उहाँले त्यो बोली फिर्ता लिनुपर्ने हुन्छ एक नम्बरमा।
होइन, उहाँको व्यवहार देख्दै त्यो देखिरहेको छ, त्यसपछि त त्यो अवसर हुने नि त।
दोस्रो नम्बरमा के छ भने जुन किसिमको इमोसन्स र चाहिँ एक्सप्लोइटेसनको कुराहरू छ, एक्सप्लोजन र इमोसनको कुराहरू छ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ राजेश हमाल पनि त अनम्यारिड थिए, सुन्नुहोस् है, राजेश हमाल पनि अनम्यारिड थिए।
हजुर।
अनि धेरै चाहिँ सक्सेसफुल कलाकारहरू, सक्सेसफुल खेलाडीहरू चाहिँ नि लामो समयसम्म अविवाहित रहन्छन् र यसैको कारण क्रेज बढ्छन्।
त्यस्तै अवस्थामा उहाँहरूको सेलिब्रिटी चाहिँ बढाउन पनि सोसियल मिडियाकर्मीको पनि भूमिका रहन्छ। उहाँहरूले आज दुई स्टेप थपेर उहाँ त यस्तो हो, ह्यान्डसम हो भनिकन भनिदिनुहुन्छ। तसर्थ एउटा सेलिब्रिटीमाथि हजारौँ स्त्री पुरुष चाहिँ एट्र्याक्टेड हुन्छन्, तर फिमेल फ्यानको सवालमा जुन किसिमको चाहिँ उहाँ चाहिँ प्रोक्सिमिटी र इन्टिमेसी चाहिँ ग्याप चाहिँ मेन्टेन नभएको कुरामा हामीले क्षमा माग्नु पनि पर्छ। चाहिँ केही गल्ती त भएको पनि हुनसक्छ, तर कोही व्यक्तिले
भनेपछि तपाईँको पनि उसमा यहाँनिर सन्दिप लामिछानेबाट कुनै न कुनै पाटोबाट चुकेकै हो भन्ने लाग्यो।
कुनै कुनै न पाटोबाट चाहिँ उहाँ चाहिँ त्यति इन्टिमेट चाहिँ नबनाउँदा राम्रो हुन्थ्यो भन्ने कुरा। तर कुनै सवालमा फ्यानले अटोग्राफ माग्दैमा अब उहाँको पर्सनल चोइसेसमा चाहिँ बसिकन एक कप मेरो तर्फबाट पिइदिनुहोस् भन्ने परिस्थितिमा नो नाइ नेभर भन्ने नेगेसन प्रयोग गरिहाल्नु पनि एउटा सेलिब्रेटीको लागि दुःखद कुरो पनि हुनसक्छ। तसर्थ उहाँले जुन ढङ्गले उहाँसँग सम्बन्ध बढायो, बोलीचाली मिल्यो, त्यो अवस्थासम्म चाहिँ सबै चाहिँ कस्मेटिक लाइट जस्तै चाहिँ रङ्गिएको फेस नै देखिन्छ। तर जुन ढङ्गले सेलिब्रेटीको आफ्नो स्पिरिट छ, उहाँ चाहिँ फोन चाहिँ टाइममा रेस्पोन्स दिन सकेन भन्ने बित्तिकै ओपनली आइकन फलानाले मलाई एब्युज गर्यो, दुरुपयोग गर्यो भनिकन भनिरहेको छ। त्यस्तो अवस्थामा त्यो नानीको चाहिँ साइकोलोजिकल्ली उहाँ चाहिँ एकदमै चाहिँ भइरहेको चाहिँ सेलिब्रेटीसँग यस्तो भएको कारण म नजिक ल्याउनको निम्ति यस्तो किसिमको स्क्यान्डल ल्यायो भने आज मिडियाले पनि साथ दिन्छ भन्ने किसिमको मेन्टालिटी हुनसक्छ। त्यसमा आगोमा घिउ थपिदिने काम मिडिया अघि भने जस्तै सबै किसिमको चाहिँ त्यो यो सम्बन्ध चाहिँ ब्याकग्राउन्डमा रहेका संस्थाहरू जुन पर्दामा देखिया छैन, सिएनएन अवार्ड पाएका लगायत माइती नेपालका चाहिँ प्रमुखदेखि लिएर उहाँको चाहिँ बिचमा चाहिँ ठुलो किसिमको चाहिँ सम्बन्ध देखिन्छ। त्यो नानीलाई पनि विटनेसको लागि चाहिँ अगाडि ल्याएको देखिँदैन। चाहिँ ओपनली चाहिँ कुनै पनि प्रकारले
यसमा तेस्रो पक्षको घुलमिल रह्यो नि त सर, यसले पनि त।
राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू छन्। त्यसकारण भारतका अन्तर्राष्ट्रिय तत्त्वहरूले हाम्रो क्रिकेट जगतमा चाहिँ नि केही किसिमको मिसावट ल्याउनको निम्ति, हाम्रो लेगेसीलाई घटाउन, कन्ट्रोल गर्नको निम्ति यो एउटा चाहिँ नि अन्तर्राष्ट्रिय रूपले नै सन्दीपलाई चाहिँ निकालिदियो भने चाहिँ भित्र चाहिँ अझै चलखेल हुन सक्ने सम्भावना छ। राज्यको गौरव, राम्रो खेलाडीलाई यसरी नै हिजो पनि भइरहेको थियो, अझै हुने सम्भावना छ।
होइन, कुरो र कुरो चाहिँ जहाँबाट बकाइ नै हुन्छ। तर मैले एउटा कुरा यसमा उहाँको कुरा गर्छ कि
अन्तमा छौँ ल, अन्तमा छौँ।
त्यसकारण आम नेपाली जात
एनोकजी, एलिजरजी, अन्तमा जाँदा जाँदा एलिजरजी के भन्नुहुन्छ सन्दीपको केसको बारेमा, भोलि हुने फैसलाको बारेमा ठ्याक्कै भन्नुहोस् तपाईँले।
र कुरो के हुन्छ भने कुरो र कुरो जहाँबाट बकाइ पनि हुन्छ, आफ्नो विचारधारा राख्नु पर्छ, लोकतन्त्र गणतन्त्र हो, त्यस कारण आफ्नो विचारधारा राख्नु पाउने सबैलाई आफ्नो अधिकार छ। तर वास्तवमा भन्यो भनेदेखि उहाँहरूले चाहिँ भर्खर के सम्झिँदैछ भनेदेखि चाहिँ यो जुन यो केसको सबभन्दा सुरुको प्रारम्भिक अनुसन्धान कुरा गर्दैछु क्या। तर मैले त यो केसलाई अब बढ्दै बढ्दै गएर गएर जिल्ला अदालतमा फैसला गरेर उहाँले 20 लाख रुपियाँ म गल्ती गरेको हुँ भनेर तिरेर उहाँले त्यो पे गरेर लिइसकेको छ, हो कि भन्नुहोस् न। 20 लाख रुपियाँ त तिरेको हो नि त उहाँले सर्वोच्चमा, त्यो तिरेर पनि उहाँले सधैँ जेल जानु पर्थ्यो। उहाँ एउटा सेलिब्रिटी भएको कारणले गर्दा देशको नियम कानुन अनुसार विधान अनुसार अहिले सेलिब्रिटीहरूलाई अलिकति के राहत दिने भएको कारणले गर्दा उहाँ जेल नपठाइकन 20 लाख रुपियाँ धरौटी दिएर उहाँ छुट्नु भएको हो नि त। यो भनेको उहाँले पेनल्टी तिरिसकेको, म गल्ती हुँ, मैले गल्ती गरेको हुँ
धरौटी भनेको पेनाल्टी होइन, जस्ट डिपोजिट हो।
होइन होइन यो तर पनि
म भाग्दिनँ, म कहीँ जाँदिनँ भनेर उनले डिपोजिट राखेको हो त्यो।
तर जिल्ला अदालतले तोकिसक्यो नि त, 8 वर्ष जेल सजाय प्लस 2 लाख रुपियाँ जरिवाना तोकिसक्यो नि त। अनि त्यही कारणले गर्दा यो राज्य सरकारबाट नियम कानुनबाट उहाँलाई दोषी ठहर गरिसकेको, यो दोषी ठहर गरिसकेपछि उहाँ अब चाहिँ अब म यो कुरा मान्न भन्ने एउटा उच्च अदालत जाने सर्वोच्च अदालत बाटो खुलिएको कारणले गर्दा त्यो प्राप्त भएको कारण मात्र चाहिँ उहाँ अगाडि बढिरहेको मात्रै हो।
भोलि उच्च अदालत पाटनले उहाँलाई क्लिन चिट दिएर समग्र ऊहरू हेर्दै गर्दाखेरि जुन पहिलेका ऊहरू छन् त्यो हुँदै गर्दाखेरि उनले क्लिन चिट पाए, उनी निर्दोष साबित भयो भने तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
त्यही कारणले गर्दा होइन क्लिन चिट त हुँदै हुँदैन। बलात्कार जस्तो केसमा सोचे, बलात्कार जस्तो केसमा क्लिन चिट त हुँदै हुँदैन। नभए चाहिँ यो जेलमा भएका सबै बलात्कारहरू छोडिदिनुहोस्, क्लिन चिट दिने हो भनेदेखि सेलिब्रिटी भएको नाममा, कुनै व्यक्ति चर्चित भएको नाममा, कुनै व्यक्तिको अलिकति पावर पहुँच भएको मान्छे, कुनै व्यक्तिले अलिकति परिश्रम गरेको छ भन्दैमा, पसिना बगाएको छ भन्दैमा यसरी कानुनलाई मिचेर अनि यो कानुनी नलाग्ने बनाइदिने नियम नजिक चाहिँ बसाउनु हुँदैन। र मलाई पूर्ण विश्वास छ उच्च अदालतले त्यसै साह्रै लजिलो पाराले उहाँलाई नियम कानुनलाई मिच्नुहुन्न जस्तो पनि मलाई लागिरहेको छ। किनभने नियम कानुनले यति गर्यो भने भोलिपर्सि त यो सबै बलात्कार यहाँ हेरेसमेन्ट भनेको यति केटीले यतिको छोको भरमा हेरेसमेन्ट गरेको बादमा कतिजना मान्छे सयौँ मान्छे चाहिँ अहिले के अरे जेलमा बसिरहेको छ भनेदेखि यो त यौन सम्पर्क गरेको बालकले गौशाला 26ले पूर्ण रूपमा दोषीलाई प्रमाण गरेर जिल्ला अदालत फैसला गरिरहेको कुरा हो। यो प्रमाण नभएको भए फैसला त गर्दैन। जिल्ला अदालत त बौला त होइन नि त, जिल्ला अदालत त त्यहाँको न्यायाधीश त बौला त होइन होला, त्यहाँको वकिलहरू बौला त होइन होला। त्यही कारणले गर्दा नजिर अनुसार नियम कानुन अनुसार उहाँको फैसला भएको हो र यो कुरालाई सतर्क गर्नुहुनेछ भनेर पूर्ण आशा छ मलाई भोलि उस के अरे विशेष अदालतले। त्यही कारणले मेरो कामना पनि एउटा देशप्रेमी देशलाई चिनाउने व्यक्तिलाई यस्तो नपरोस् भन्ने चाहना त हाम्रो कामना त थियो, तर पनि उहाँले गल्ती गर्नुभयो, त्यसको कन्सिक्वेन्स त्यसको सजाय उहाँले भोग्नै पर्छ। धेरै थोरै होस् उहाँले त्यसको कन्सिक्वेन्स भोगिसकेपछि फेरि उहाँ रिभिल भएर आउन सक्नुहुन्छ र खेल जगतलाई उ गर्न सक्नुहुन्छ। र अहिले चाहिँ उहाँ दोषी यदि करार गर्नुभयो भने र त्यो सजाय चाहिँ उहाँले भोग्नुपर्छ र सेलिब्रिटीको नाममा चाहिँ छुट दिनु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँ के भन्नुहुन्छ अन्तमा?
अन्तमा राष्ट्रिय खेलाडी, राष्ट्रिय कलाकार लगायतका चाहिँ नि जुन राज्यको गौरवमय पोस्टमा रहेकाहरू अथवा राजनीतिकर्मी व्यक्ति चाहिँ जो चाहिँ उच्च छवि बोकेका व्यक्तिहरू, जसको चाहिँ नि कृष्णबहादुर महरा जस्तो ठुलो ठुलो चाहिँ देश अन्तर्राष्ट्रिय रूपमा राम्रो सम्बन्ध भएको अझै राज्यलाई माथि पुर्याउन सक्ने व्यक्तिहरूलाई यस्तो किसिमको स्क्यान्डल ल्याएर चाहिँ विभिन्न किसिमको चाहिँ फसाइरहेको छ। त्यसकारण यस्ता अराष्ट्रिय तत्त्वहरू एउटा आन्तरिक रूपमा पनि छ।
उहाँले फसाउने सोच्यो, फसाएको कृष्णबहादुर महरा पनि होइन, कृष्णबहादुर महरा पनि उहाँ दोषी ठहरेर जेल गएर जेल भुक्तानी गरेर आएको मान्छे हो कि उहाँ पनि गल्ती गरेकै हो।
ठिक छ, यो विषयमा हामी फेरि पछि।
त्यही कारणले गल्ती गरेको छ भने जस्तो सुकै मान्छे होस् त्यसले सजाय पाउनै पर्छ।
ठिक छ, उहाँको कुरा सकौँ।
त्यस कारणले गर्दा राष्ट्रिय रूपमा जुन राज्यको गौरव, राज्यको चाहिँ एउटा स्वाभिमान चाहिँ मै पोस्टमा रहेका व्यक्तिहरूलाई यसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तत्त्वहरूले हाम्रो देशलाई कमजोर बनाउन, हाम्रो चाहिँ अस्मितामाथि प्रश्न चिन्ह लगाउन, अर्को कुरो राष्ट्रिय स्वाभिमानलाई घटाउन विभिन्न किसिमको मिडियाबाज गरेर चाहिँ एक प्रकारको चाहिँ खेल्ने स्पिरिट होइन चाहिँ नि एउटा घटाइरहेको छ। त्यो चाहिँ एकदम दुःखद कुरा छ। यसमा चाहिँ नि उच्च अदालतले पुनर्विचार गरिनुपर्छ चाहिँ मेरो यस्तो किसिमको चाहिँ विचार।
हस्, यहाँहरूले यो समय दिनुभयो, यहाँ दुवैजनालाई धन्यवाद। भोलि जे पनि फैसला आउँछ त्योभन्दा पछि पनि हामी सम्भव रहेसम्म फेरि यसै गरी एउटै फ्रेममा बसेर कुराकानी गर्ने कोसिस गर्नेछौँ। अहिलेको लागि पनि यहाँ दुवैजनालाई धन्यवाद। नमस्कार।
नमस्कार।